हेलो साथीहरू, अहिले म विराटनगर एयरपोर्टमा र आज चाहिँ म काठमाडौँ जाँदै गरेको, विशेष गरेर साथीहरू भेट्न। हुन त एउटा प्रोग्राम छ 6 गते, त्यो पनि भ्याउने अनि मिल्ने साथी हो होइन, उसले नै विशेष अनुरोध गरेर उसले नै टिकट काटिदिएको है, विराटनगरदेखि काठमाडौँ आइज, चाँडो आइज भनेर उसैले नै टिकट काटिदिएकोले गर्दाखेरि मात्रै प्लेनमा उड्न आँटेको होइन। अनि अब काठमाडौँमा भेटौँला, साथीलाई धन्यवाद भन्दै अब काठमाडौँमा भेटौँला। साथीहरू अब म हिँडेँ। Thank you सृजना काकी, आउँदैछु भेट्न, पर्खेर बस है। है साथीहरू, यस भुइँ छोड्यो, हामीले भुइँ छोड्यौँ साथीहरू, हामीले भुइँ छोडेको है। अब हामी चिलगाडीमा उडेको, चिलगाडीमा।
गर्दैछौँ। कृपया आफ्ना सिटमा बसी सिटको पेटी राख्न सिटले सिधा राख्न, अगाडिको जिपर बन्द गर्नुहोला र ध्यानको दिनुहोला।
अब फाइनली ल्यान्ड गर्न आँट्यौँ। कोटेश्वर थियो, हामी एयरपोर्टमा आयौँ, ल्यान्ड गर्न आँट्यौँ। अब रनवेमा प्लेनको चक्का खुल्यो, प्लेनले भुइँ छुयो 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 छुयो।
हिजो उल्टो पार्टी खुवाइदिएँ मैले खेतालालाई।
अब है, अब भिडियोमा है, भिडियो भरे भिडियोमा है। बाई, अब बाई ल, भरे टिकटकमा आउँछ बाई।
भरे टिकटकमा आउँछ है।
अघिदेखि भिडियो ब्लग बनाउनु बिर्सेछु म अघि त होइन।
ल ल बना बना।
लु मैले चाहिँ साथी भेटेँ, साथी चाहिँ अघि भेटेको कि यही हो, यही केटीले मलाई उडाएर ल्याएको कि अहिले चाहिँ उडाएर ल्याएको।
या मैले उडाएर ल्याएँ। वा
अब हामी चाहिँ अहिले कहाँ हिँडेको अरे? कुन ठाउँ?
मेरो देउरानी घरमा, साइली देउरानी घरमा, थान दिलेश
उसको सानो देउरानी नाम के हो? देवर बाबु दिनेशको घरमा हामी जाँदैछौँ। अनि थानकोट होइन, थानकोटको बाटो हुँदै हामी जान्थ्यौँ काठमाडौँ, तर आज चाहिँ यो गाउँ, यो थानकोटको भित्र चाहिँ हामी यहाँ जाँदैछौँ।
थानकोट।
कुन समुदायको बढी बस्छन् होला है? नेवारहरू है क्या है, नेवार समुदायकोहरू चाहिँ अलिक बढी बस्छ जस्तो छ। यो चाहिँ अलिक खुल्ला क्या, खुल्ला है, यहाँ चाहिँ खुल्ला ठाउँ। हामी त तल झरेको झरेको गयौँ त,
कोही कोही आउँछु भने मान्छे नि जाँदो चाहिँ
फोन गर्ने हो कि?
ओह्रालो छ त पुरै। ए भनेपछि यही बाटो नछोडी आउने हो। ल
हामीले अब बल्ल बल्ल ठाउँ पत्ता लगायौँ, यहाँ पत्ता लगायौँ।
पत्ता लगायौँ।
अब चाहिँ हामी जाँदै अरे यो त नेपाल कम्युनिस्ट पार्टी एमाले चन्द्रगिरी नगरपालिका 3 नम्बर वडा कमिटी रहेछ।
भेट्ने हो कि वडाको मान्छेलाई?
यो हाम्रो गणेश भाइको सृजनाजीको साइलो देवर साइलो भाइ देउरानी।
गुरुजी त गणेश भाइ होइन क्या तेरो?
के हो त?
गणेश भाइ होइन, बरु साइलो भाइ भने गणेशजी भन्नु।
गणेशजीको साइलो भाइको चाहिँ घर। ए उसलाई हेर्न भेने भनौँ त, कस्तो राम्रो घर है, कस्तो राम्रो घर छ। ल हामी आज पाहुना होइन आयौँ। यो चाहिँ थानकोटदेखि तल आउँदाखेरिको यो बाटो एकदम गाउँ टाइपको, तर कस्तो रमाइलो कि यहाँ प्लेन। यो प्लेन कहाँबाट उडेर आएको होला खोइ प्लेन त हेरौँ त साथीहरू, प्लेन देखेँ देखिएन। यहाँ जस कस्तो दामी क्या, जस मजा। यहाँबाट चाहिँ चन्द्रगिरी देखिने रहेछ, तर मोबाइलले तानेन। चन्द्रगिरी हिल, यो चाहिँ उयो रहेछ रिसोर्ट। कस्तो दामी क्या। पश्चिम चाहिँ कता हो यसको? घाम त उता छ है, त्यो पहाडले छेकेको छ नि होइन, त्यो चाहिँ पश्चिम होला नि, अस्ताउँदैछ।
अहिले त पछि नै हो।
के ठाउँ अरे यो? हजुर टाँची कागेश्वरी। साथीहरू अहिले हामी चाहिँ कागेश्वरीमा आइपुगेका छौँ। यहाँ चाहिँ एकदमै धान खेत कस्तो राम्रो के यो ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ धान खेत रहेछ। काठमाडौँदेखि अलिकति चाबेलदेखि बौद्धदेखि अलिक मासतिर, जोरपाटीदेखि मासतिर चाहिँ कागेश्वरी भन्ने नगरपालिका रहेछ। अनि र यहाँ चाहिँ हाम्रो साथी सृजनाको जग्गा पनि रहेछ। आज हामी सृजनाको जग्गा हेर्न आइपुगेका छौँ। यो चाहिँ सृजनाको जग्गा रहेछ। यहाँ साथीले चाहिँ माछा पालिरहेको रहेछ, यहाँ चाहिँ माछा पालन भइरहेको रहेछ। यहाँ चाहिँ खेतीहरू रहेछ नि भाइ, सबै टनेल टनेल होइन, टमाटर खेतीहरू, धान खेतीहरू। यस्तो राम्रो धान फल्ने ठाउँमा सबै घर उमारिदिएर हैरान, सबै घर उम्रिरहेको छ। धान खेती चाहिँ कस्तो राम्रो रहेछ।
टेम्पो चढ्नु भनेपछि के
ए हो, हिँड्दै जाँदा हुँदैन, हामी जानुपर्ने कहाँ हो?
टेम्पो बनाऊ टाढा छ।
एकान्त कुना त टाढा छ नि यार, कहाँबाट चढ्ने हो? शानदार मोमो चाहिँ खोइ, यो रहेछ शानदार मोमो। अहो शानदार मोमो, बारुवाङ शानदार मोमो। यहाँ चाहिँ कहिले खाने हो? आज खाने अवस्था छैन। यो शानदार मोमो सबैभन्दा मिठो मोमो पाउने ठाउँ अरे यो शानदार मोमो अरे। साथीहरू हामी चाहिँ यता जाउँ। हामी चाहिँ अहिले शङ्खमूल को बजार चोकतिर हिँडिरहेको छौँ। शङ्खमूलको बजारतिर चोकतिर हिँड्दैछौँ। चोकतिर साथीहरू पाटनतिर जाँदैछौँ। पाटनदेखि एकान्त कुना जाने अरे, पाटनदेखि टेम्पो चढ्ने अरे, अनि त्यहाँदेखि एकान्त कुना जाने। फोटो हामी चाहिँ यो अस्ति नै पनि यो बाटो हिँडेको थियौँ क्या, कस्तो अनौठो लागेको थियो काठमाडौँभित्र पनि यस्तो क्या, कति राम्रो छ होइन बाटो। यो पुल तलबाट गाडीहरू जान्छ, यहाँबाट चाहिँ सानो गाडीहरू मात्रै क्या, बाइकहरू साइकलहरू। अनि पुरानो पुल हो क्या यो चाहिँ, यो एकदम पुरानो पुल। तर है गाडीहरू हिँडेर डिस्टर्ब क्या है, गाडीहरू हिँडेर चाहिँ डिस्टर्ब क्या, बाइकहरू स्कुटीहरू
पहिला गाडी पनि हिँड्थ्यो।
होइन, योहरू के हिँडेर भने नि सानो बाटोमा छ क्या। अहिले चाहिँ जो सफा भएको छ क्या खोलाहरू क्या, एक त पानी परेर भन्यो, तर यो धेरै सरसफाइहरू गरेर पनि होला है यस्तो शङ्ख भएकोले शङ्खमूलहरू क्या त्यो त्यहाँ शङ्ख छ नि त। सानो ढुङ्गा है छापेको क्या, कस्तो राम्रो छ क्या पाटनको। कतिपय ठाउँमा चाहिँ सिमेन्टीको ढलाइ गर्छ होइन, यो चाहिँ पुरानै तरिकाको छ क्या यो बुट्टा।
मेरो साथी गलेर त्यत्रो भइसक्यो। पुरानो। अहिले चाहिँ अब हामी पाटन दरबार स्क्वायर आइसकेका छौँ। साँझको यो एकदमै रमाइलो दृश्य पाटनको। हामी कहाँ निस्किने, उतै निस्किने हो नि होइन? पाटन दरबार स्क्वायर अहिले एक दुईवटा फोटो खिचौँ। साथीहरू, अहिले हामी सृजना र म यो कृष्ण मन्दिरमा आइपुगेका छौँ होइन। बेलुकाको एकदमै रमाइलो दृश्य यहाँ। यहाँ चाहिँ कृष्णको लागि भजन आरती हुँदै रहेछ होइन। यो कसरी त्यो बेला बनाएको होला नि, यस्तो काष्ठ चाहिँ कलाहरू देख्न सकिन्छ है। एकदम कस्तो राम्रो राम्रो बुट्टाहरू छ यो मन्दिरमा। हेर्नु, एउटै ढुङ्गामा पनि कति राम्रो चाहिँ त्यो चित्रहरू कुदेको देखिन्छ होइन। पुरा कस्तो राम्रो छ क्या यहाँ।
कुन जमानामा आएको होला अनि यो सबै माहौल यस्तै।
साथीहरू, झापालीहरू,
कस्तो दोस्ती हामी त।
झापालीहरू फोटो खिचिदियो।
तर यहाँनिर छ भने थाहा नभएको है।
सृजना एकछिन ओइ फोटो खिचिदिएको।
यो मेरो दोस्ती झापाको दोस्ती।
जिग्री कति साल अगाडिको?
कति हो, कति सालको?
अनि
54 55।
ए 54-55को साथी हेर त अहिले सक्यो नि।
भइसक्यो नि, खै नगर।
ल ल ल आऊ, जिग्री रहेछ।
ल
अहिले चाहिँ हामी सृजनाजीले भर्खरै उसको साथी 54-55 साल अगाडि भेटेको कलेजको साथी, हामीले पनि भेट्यौँ। सरप्राइज भइयो,
नसक्ने भए। होइन, उहिले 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 आएको थियो कि एकपल्ट, तर यस्तो थिएन नि त डेभलप।
सरप्राइज भयौँ हामी।
अब थिएन, बाटोहरू पनि थिएन नि त। त्यही भनेको।
अब हामी चाहिँ के अरे कृष्ण मन्दिर होइन, कृष्ण प्रणामी मन्दिर चाहिँ लाग्दैछौँ बिहानै यहाँ सृजनाजीसित। हामी चाहिँ यहाँ कृष्ण प्रणामी मन्दिरमा छिरेको। यो कहाँको आँपो भाइ? चाइनाले गर्छन् भाइ, जे गर्छ। यो मिठो हुन्छ? कसरी केजी यो चाहिँ? 350। कति? 350। यो के कृत्रिम पाराले बनाएको होला है, त्यो नेचुरल त होइन क्या यो। उनीहरूले त के के गरेर बनाउँछन्। यो चाइनाबाट आएको आँप, इन्डियाबाट आएको आँप सकिसक्यो, अब चाइनाबाट।
यो 325।
त्यो जुम्ला गएछ न, त्यो यो साथी चाहिँ कोसीले बोकेर हिँडेको हिँडेकै छ यस्तो। यहाँ कोसोली बोको हिँड्यो। कति घर अझै जान बाँकी छ यसको। हेलो सुमिरा, हाई, हेलो हेलो प्यारी, हाई नानु, के छ बेटा?
कति
ए हाम्रो चिमिलाको नानी।
आउट भयो।
ओहो, म अब सबै WHR का टिमहरू खै छोराहरू चाहिँ ए आऊ
ल तिमीहरू पनि आऊ ल, यिनीहरूलाई भेटाउनु ए साथी हेर न है,
होइन, आमा जस्तै छ।
को जेठो?
ठ्याक्कै एक वर्ष फरक।
होइन, ठ्याक्कै वर्ष फरक।
ए हो। साथीहरू, अहिले चाहिँ अब सृजना र म छुटेको छौँ। अब ऊ आफ्नो मामाको घर जाने र म आफ्नो एउटा काम भएकोले गर्दाखेरि अब आजलाई हामी छुट्यौँ। सृजना चाहिँ भक्तपुर जाने र म चाहिँ मेरो बानेश्वर जाने भएकोले गर्दाखेरि अब चाहिँ हामी छुटेको छौँ साथीहरू। सृजना बाई बाई, आजलाई यति नै, पछि पछि छु, आजलाई यति नै, ल बाई। ल ल।
ल आजलाई यति नै अब है, अब पर्सि भेटौँला। See you soon, bye.